यस भिडियोमा हामी INT, FIX र CINT तीनटा म्याथमेटिकल फङ्सनको बारेमा चर्चा गर्नेछौँ। यो तीनटै फङ्सनहरू चाहिँ हामीले कुनै पनि न्युमेरिक एक्सप्रेसनलाई इन्टिजरमा, जस्तै पोइन्टमा आएका नम्बरहरू हुन सक्छन्, डेसिमल भ्यालुजहरू, तिनीहरूलाई हामीले इन्टिजरमा अथवा होल नम्बरमा कन्भर्ट गर्नको लागि यी फङ्सनहरू हामी प्रयोग गर्न सक्छौँ। तर यी तिनटै फङ्सनहरूले फरक फरक तरिकाले चाहिँ इन्टिजर भ्यालु रिटर्न गर्दछ। र सबैभन्दा पहिला हामी यो INT को काम हेरौँ। सो INT ले के गर्छ त भन्दाखेरि INT ले एउटा न्युमेरिक एक्सप्रेसन लिन्छ, न्युमेरिक भ्यालु लिन्छ। जस्तै फर इक्जाम्पल यहाँनिर हामीले 9.9 भनेर इक्जाम्पलमा दिएको नै छौँ। यसले कस्तो खालको भ्यालु रिटर्न गर्छ भन्दाखेरि it returns the largest integer but less than or equal to the numeric expression। भनेको मतलब हामीले यो जुन भ्यालु दिन्छौँ त्यो भ्यालुभन्दा सानो हुनु पर्यो रे। यसले दिने जुन इन्टिजर छ यसले एउटा इन्टिजर रिटर्न गर्छ, त्यो चाहिँ सबैभन्दा ठुलो हुन्छ। ठुलो चाहिँ कुन आधारमा त भन्दाखेरि चाहिँ यो हामीले दिएको एक्सप्रेसन हुन्छ नि, त्यो एक्सप्रेसनमा हामीले जुन न्युमेरिक एक्सप्रेसन हामीले जुन दिएका हुन्छौँ त्योभन्दा सानो होल नम्बर रिटर्न गर्छ, तर त्यो सानो मध्ये पनि सबैभन्दा ठुलो भन्न खोजेको कि। जस्तै 9.9 भन्दा जस्ट सानो होल नम्बर भनेको कुन हो त? 9.9 भन्दा जस्ट सानो, लेस देन भनेको छ नि त होइन, त्यो भनेको के हो त? 9 है। अब सानो त के हुन्छ, 8 पनि हुन्छ, less than or equal to numeric expression भन्नाले 7 6 सबै हुन्छ, तर तिनीहरूमध्ये सबैभन्दा ठुलो भन्न खोजेको लार्जेस्ट इन्टिजर भनेको चाहिँ अब हामीले जुन यहाँ न्युमेरिक एक्सप्रेसनको रूपमा 9.9 भनेर हामीले दियौँ त्योभन्दा सानो हुनु पर्यो। योभन्दा सानो इन्टिजरहरू कुन कुन हुन सक्छन् त 9.9 भन्दा 9 8 7 6 5 4 3 2 1 हो, त्यो मध्ये लार्जेस्ट इन्टिजर चाहिँ कुन हो त? 9 हो। भनेपछि सो INT ले के गर्छ त? 9 रिटर्न गर्ने भयो। सो यसरी चाहिँ हामीले एउटा इन्टिजरमा चाहिँ एउटा होल नम्बरमा चाहिँ हामी कन्भर्ट गर्न सक्छौँ यस्तो खालको डेसिमल भ्यालुहरूलाई, डेसिमल पोइन्ट सहितका नम्बरहरूलाई यसरी हामी गर्न सक्छौँ। भने हामीसँग अर्को छ फिक्स भन्ने। अब यो फिक्सले पनि होल नम्बर नै रिटर्न गर्छ, तर यसले कसरी रिटर्न गर्छ त भन्दाखेरि it returns the truncated integer part of the numeric expression। भनेको मतलब अब यसले पनि एउटा न्युमेरिक एक्सप्रेसन लिन्छ, तर यसले कस्तो खालको भ्यालु रिटर्न गर्छ त भन्दाखेरि पोइन्टभन्दा पछाडिकोलाई उसले के गरिदिन्छ त, यसले ट्रङ्केट गरिदिन्छ, भनेको मतलब डिस्कार्ड गरिदिन्छ, यसले छोडिदिन्छ र पोइन्टभन्दा अगाडि जे छ ठ्याक्कै त्यही भ्यालु मात्र रिटर्न गर्छ कि है। सो यो भन्नाले के बुझ्यो त भन्दाखेरि 9.9 भन्दा पोइन्ट पछाडि के छ उसलाई केही पनि मतलब भएन, पोइन्ट अगाडि जे छ त्यो भ्यालु मात्र हामीलाई दिन्छ। सो त्यसले गर्दाखेरि यो फिक्सले पनि के रिटर्न गर्यो त? 9 नै रिटर्न गर्यो है। तर INT र फिक्समा अलिकति फरक भयो। फिक्सले चाहिँ के गर्छ त पोइन्टभन्दा पछाडिको केही पनि हेर्दैन, पोइन्टभन्दा अगाडिको जे छ त्यो रिटर्न गर्छ। भने INT ले चाहिँ के गर्छ त भन्दाखेरि यसले एउटा होल नम्बर योभन्दा जस्ट सबैभन्दा नजिकको यो तर सानो है, 9.9 भन्दा नजिकको तर सानो होल नम्बर चाहिँ कुन भयो त? 9 भयो, र त्यो रिटर्न गर्ने भयो भने अब CINT ले चाहिँ के गर्छ त भन्दाखेरि यो चाहिँ अब अर्को एउटा म्याथमेटिकल यो फङ्सन छ यो इन्टिजर जेनेरेट गर्नलाई। यसले चाहिँ के गर्छ त by rounding the fractional part of the expression, यसले राउन्ड अप गरिदिन्छ, यसले चाहिँ है राउन्ड अप गरिदिने भयो भन्नाले अब यहाँ CINT लाई हामीले न्युमेरिक एक्सप्रेसन दियौँ, सपोज ए भ्यालु दियौँ हामीले, प्रिन्ट CINT 9.9 दियो भने अब यसलाई राउन्ड अप गर्दाखेरि चाहिँ के हुन्छ त भन्दाखेरि 9.9लाई राउन्ड अप गर्दाखेरि आउँछ के त? 10। सो 10 चाहिँ यहाँनिर प्रिन्ट हुने भयो। सो यसरी हामीले फरक फरक तरिकाले चाहिँ हामीले फरक फरक फङ्सनहरू भनौँ न, फङ्सनको फरक फरक तरिकाले चाहिँ हामीले के गर्न सक्छौँ त एउटा इन्टिजर अथवा होल नम्बर जेनेरेट गर्न सक्छौँ यसरी पोइन्टमा आएको नम्बरलाई। एकचोटि एउटा यो टेबलमा हामी यो तिनटै फङ्सनलाई राखेर हेरौँ है त, यसको काम अनुसार। जस्तै सिन्ट्याक्स हाम्रो एउटै नै स्ट्रक्चर हुन्छ यो फङ्सनको, तिनटै फङ्सनले के गर्छन् त भन्दा न्युमेरिक एक्सप्रेसन, एउटा एउटा न्युमेरिक एक्सप्रेसन मात्रै लिन्छन् है। र अब यहाँनिर INT ए भनेको छ, भनेको मतलब ए को भ्यालु INT लाई दिने हो भने कसरी काम गर्छ, फिक्सलाई दिने हो भने कसरी काम गर्छ र CINT लाई त्यही भ्यालु दिने हो भने कसरी काम गर्छ भन्ने कुरा यो टेबलबाट देखाउन खोजिएको छ। र त्यो काम चाहिँ के गरेको छ त, उसले कसरी काम गर्छ भन्ने कुराको यो यहाँ पनि मेन्सन गरेको छ। टास्क भन्ने यो जुन रो छ त्यसमा पनि मेन्सन गरिएको छ। हेर्नुहोस् है त, जस्तै अब यदि ए को भ्यालु 5 हुने हो भने, ए को भ्यालु 5 हुने हो भने INT एले के रिटर्न गर्छ त? 5 नै रिटर्न गर्छ।
Less than or equal to the numeric expression भनेको छ नि त हैन। Returns the largest integer less than or equal to the numeric expression भनेको छ आइएनटीले दिने। भनेपछि 5 भन्दा 5सँग नजिकको अथवा त्योभन्दा बराबर, त्योसँग बराबर हुने होल नम्बर भनेको त 5 नै भयो हैन। अहिलेको इक्जाम्पलमा 9.9 दिँदाखेरि चाहिँ के भयो त less than or equal to भनेपछि 9.9 होल नम्बर नभएको हुनाले इक्वल टु त हुने भएन, तर 9.9सँग सबैभन्दा नजिकको र त्योभन्दा सानो नम्बर भनेको चाहिँ के हुने भयो त 9 भएको हुनाले उसले आइएनटी 9.9ले चाहिँ 9 नै रिटर्न गरेको थियो भने अब यो होल नम्बर भएको अलरेडी यो ए को भ्यालु होल नम्बर भएको हुनाले यो तिनटै फङ्सनले चाहिँ के गर्छ त 5 नै रिटर्न गर्छ है। सो आइएनटी एले पनि 5 नै रिटर्न गर्ने भयो, ए को भ्यालु यदि 5 हो भने फिक्सले पनि के गर्छ त अब यसलाई पोइन्टभन्दा पछाडि केही पनि नभएको हुनाले यसले केही पनि गर्ने भएन र त्यसपछि यसलाई राउन्ड अप गर्नै परेन किन यो अलरेडी होल नम्बर छ, त्यसकारण यो 5 नै देखायो। अब यदि ए को भ्यालु 5.5 हो भने के गर्छ त भन्दाखेरि सधैँ यो यदि पोइन्टमा आएको छ भने आइएनटीले रिटर्न गर्ने भ्यालु चाहिँ के हुन्छ 5 पोइन्ट जुन न्युमेरिक एक्सप्रेसन हामीले दिन्छौँ त्योभन्दा सानो नम्बर मात्रै हुन्छ। लेस देन भनेको छ नि, less than or equal to भने चाहिँ हामीले यो डेसिमल भ्यालु आउने बित्तिकै इक्वल टु त भएन, किन त यसले रिटर्न गर्ने भ्यालु भनेको चाहिँ इन्टिजर हुन्छ। सो इन्टिजर सानो इन्टिजर भएको चाहिने भएको हुनाले 5.5 भन्दा सानो तर सानो मध्ये पनि सबैभन्दा ठुलो इन्टिजर चाहिएको हुनाले यसले रिटर्न गर्छ के त 5 रिटर्न गर्ने भयो हैन। अनि त्यस्तै गरी अब हामीले त्यो फिक्समा चाहिँ के हुने भयो त हामीले 5.5 दिँदाखेरि पोइन्टभन्दा पछाडिको डिस्कार्ड गर्ने भएको हुनाले पोइन्टभन्दा अगाडि के छ त 5 छ, त्यसकारण यो फिक्स एले के गर्छ त 5 नै रिटर्न गर्ने भयो। र त्यसरी सिआइएनटीले चाहिँ के गर्छ त राउन्ड अप गर्ने भयो है। भनेपछि अब 5.49 भन्दा ठुलो छ भने चाहिँ त्योभन्दा ठुलो भ्यालु यसले रिटर्न गर्छ खासमा चाहिँ यदि पोजिटिभ भ्यालु छ भने। सो 5.5लाई राउन्ड अप गर्दाखेरि उसले के रिटर्न गर्यो त यहाँ 6 रिटर्न गर्यो है। सो अब त्यस गरी अब नेगेटिभ भ्यालु हेरौँ न त एकचोटि। सो नेगेटिभ भ्यालु हाम्रो यदि ए को भ्यालु -5.5 छ भने हैन, अब यसको जस्ट सानो र नजिकको होल नम्बर कुन हुन्छ त -6 हुन्छ, -5 त हुने भएन। -5 भनेको चाहिँ के हो त भन्दाखेरि -5 भनेको -5 त ठुलो भयो हैन, -5.5 भन्दा -5 चाहिँ ठुलो भएको हुनाले यसले सानो भ्यालु मात्र रिटर्न गर्ने, आइएनटीले चाहिँ सानो भ्यालु मात्र रिटर्न गर्ने भएको हुनाले अब यहाँ चाहिँ के हुन्छ त यो आइएनटीले दिने भ्यालु चाहिँ -6 हुने भयो है, किन त यो जुन -5.5 भन्दा सानो भ्यालु मात्र रिटर्न गर्छ आइएनटीले। अब एक कुरा फिक्समा हेर्ने हो भने चाहिँ के भयो त जस्ट पोइन्टभन्दा अगाडिको मात्र रिटर्न गर्ने भएको हुनाले -5 यसले रिटर्न गर्ने भयो। यो ठुलो सानो यसले हेर्दैन, पोइन्टभन्दा अगाडिको जुन भ्यालु आउँछ त्यो भ्यालु मात्र रिटर्न गर्छ है। अब सिआइएनटीले राउन्ड अप गर्दाखेरि चाहिँ अब -5.5 अथवा पोइन्टभन्दा पछाडिको छ भने चाहिँ पोइन्टभन्दा पछाडि केही छ भने त्यसलाई राउन्ड अप गरेर दिन्छ र यदि यो नेगेटिभको केसमा छ भने यसले चाहिँ के गर्दो रहेछ त सानो भ्यालु रिटर्न गर्छ। पोजिटिभको केसमा छ भने चाहिँ ठुलो भ्यालु रिटर्न गर्दो रहेछ है, र नेगेटिभको केसमा चाहिँ सानो भ्यालु रिटर्न गरेर यसले के गर्छ त राउन्ड अप गर्छ। अब यसलाई एकचोटि इक्जाम्पल, यो जुन इक्जाम्पल छ जसलाई चाहिँ हामी क्यु बेसिकमा पनि एकचोटि हेरौँ है त। म अब अघिको जुन प्रोग्राम छ त्यसलाई म यहाँ टाइप गर्दैछु। अब हेर्नुहोस् है त, यहाँ ए इक्वल्स टु 5 छ, ए को भ्यालु 5 हुँदाखेरि अब आइएनटीले पनि 5 नै दिन्छ, फिक्सले नै 5 नै दिन्छ, सिआइएनटीले नै 5 नै दिन्छ। किन त यसलाई अब यो पोइन्टभन्दा पछाडि यो डेसिमल भ्यालु नभएको इन्टिजर मात्र भएको हुनाले इन्टिजर नै रिटर्न गर्ने भयो होइन, 555। अब त्यस्तै गरी हामी पोइन्टमा आएको भ्यालु दिउँ न त, जस्तै 5.6 भनेर दिउँ होइन। 5.6 दिँदाखेरि आइएनटीले के रिटर्न गर्ला त योभन्दा सानो रिटर्न गर्नु पऱ्यो, 5 रिटर्न गर्छ। फिक्सले के रिटर्न गर्छ, पोइन्टभन्दा पछाडिको हटाउने भयो, त्यस कारण 5 नै रिटर्न गर्छ। तर सिआइएनटीले चाहिँ के गर्नु पर्यो त यसले रिटर्न गर्छ, राउन्ड अप गर्दाखेरि 6 रिटर्न गर्ने भयो है। अब एकचोटि यसलाई हेरौँ, हेर्नुहोस् त 556 आयो। त्यस गरी यहाँ चाहिँ हामीले 5.1 मात्र दिने हो भने चाहिँ के हुन्छ त, अब आइएनटीको पनि के आउने भयो, योभन्दा सानो तर होल नम्बर ठुलो होल नम्बर दिनु पर्यो, त्यस कारण 5 आउने भयो। 5.1 भन्दा सानो होल नम्बरहरू कुन छन् त 5 4 3 2 1, त्यो मध्ये सबैभन्दा ठुलो कुन हो 5, आइएनटीले दिने त्यही नै भयो 5। फिक्सले पोइन्टभन्दा पछाडिको हटाउँछ, 5 नै रिटर्न गर्छ। सिआइएनटीले राउन्ड अप गर्दाखेरि 5.1लाई राउन्ड अप गर्दा 5 नै रिटर्न गर्दछ है। त्यसकारण यहाँ तिनटै 555 आउने भयो। र अब यसमा अब हामीले माइनस दिने हो भने चाहिँ के हुन्छ त भन्दाखेरि आइएनटीलाई हामीले -5.1 दियो भने योभन्दा सानो भ्यालु उसले रिटर्न गर्ने भएको हुनाले -6 दिन्छ। अनि फिक्सले पनि के गर्ने भयो त भन्दाखेरि अब फिक्सले चाहिँ के गर्छ त पोइन्टभन्दा पछाडिको चाहिँ हटाउने भयो। -5.1 फिक्सलाई दिँदाखेरि के भयो त पोइन्टभन्दा पछाडिको हटाउँदाखेरि -5 नै यसले पनि रिटर्न गर्ने भयो भने अब सिआइएनटीलाई दिँदाखेरि यसलाई राउन्ड अप गर्दाखेरि नेगेटिभ भ्यालु हो भने यसले चाहिँ के गर्दो रहेछ त भन्दाखेरि -5 यसले रिटर्न गर्छ। यसले पनि के गर्छ त -5 नेगेटिभ भ्यालु भएको हुनाले चाहिँ सिआइएनटीले चाहिँ त्योभन्दा ठुलो भ्यालु नै रिटर्न गर्छ। सो त्यसले गर्दाखेरि अब यहाँ माथिपट्टि आयो, आइएनटीले दिन्छ -6, फिक्सले दिन्छ -5 र सिआइएनटीले दिन्छ -5 है। सो यसरी चाहिँ काम गर्ने भयो।